100 भगवान कृष्णका उपनिषदहरू नै पत्नी बनेर आएका हुन्। 100वटा उपनिषदहरू कृष्णका पत्नी बनेर आए। 16,000 वेदका कर्मकाण्ड, ज्ञानकाण्ड, उपासना काण्डका मन्त्रहरू नै कृष्णका पत्नी बनेर आए। भगवान श्री कृष्णले अर्जुनलाई जिम्मा दिनुभयो र अहिले भगवान प्रभास नाम गरेको क्षेत्रमा जानुभयो। 56 कोटी यदुवंशीको विनाश सँगसँगै भगवानले गएर प्रभास क्षेत्रमा पिपलको वृक्षमा गएर बाँसुरीको सिरानी बनाएर दायाँ चरण लगेर बायाँ चरणमाथि राखेर जब भगवानले सुत्नु भएको थियो त्यही बेलामा जरा नाम गरेको ब्याधा गयो। जरा नाम गरेको ब्याधाले भगवान कृष्णको दायाँ चरणको बुढी औँलोलाई मृगको कान जस्तो भान गरेर जब बाण हानिदिएको थियो त्यही बाण गएर भगवान जगतका पतिलाई लाग्यो र अहिले भगवान श्री कृष्ण त्यही बाणको कारणले गर्दा जरा नाम गरेको ब्याधाले हानेको बाण लागेर मेरो भगवान स्वधाम जानुभयो। आकाशबाट फुलमाला अबिरको वृष्टि भयो, भगवान कृष्णको जय जयकार भयो। 125 वर्षसम्म पृथ्वीमा भोग गरेर मेरो भगवान आज स्वधाम जानुभयो। साराले भगवान कृष्ण स्वधाम गएको देखेर साराले बिन्ती गर्न लागे, हरे जरा भन्ने ब्याधाले हानिहाल्यो बाण,
जरा भन्ने व्याधाले हानिहाल्यो बाण,
प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण।
जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण।
गोविन्द भगवानको। भगवान श्री कृष्णको स्वधाम गमन भयो। भगवान श्री कृष्णको स्वधाम गमन पश्चात अहिले राजा परीक्षितले भगवान श्री शुकदेव स्वामीसँग प्रश्न गर्नुभयो, भगवान मेरा जगतका पति भगवान श्री हरि, भगवान श्री नारायण मेरो प्रभु, जब भगवानले छोडेर जानुभयो त्यसपछि कस्ता कस्ता राजाहरू भए, त्यसपछि कस्तो प्रकारको धर्मको शुभारम्भ भयो बताई बक्सुनुहोस् प्रभु भनेर आज्ञा गर्दा भगवान शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा गर्नुहुन्छ, राजन भगवानले स्वधाम गएपछि द्वापर युगको समापन भयो, कलियुगको आगमन भयो। कलियुग आउँदा केही पनि भएन हजुर। जसरी अघिल्लो मसान्ति भोलिपल्ट सङ्क्रान्ति भएर परिवर्तन भयो, त्यस्तै गरी द्वापर युग सकियो, कलियुग आयो। कली भनेको पाखण्ड धर्म, पा भनेको वेद, खण्ड भनेको विनाश। वेदको चाहिँ कसैले पनि नमान्ने त्यस्तो धर्म भयो। अन्याय, दुराचार, अत्याचार, यस्तो प्रकारको धर्म हो कलिको धर्म। कोहीले कसैलाई भनेकै नमान्ने, जसलाई जे मन लाग्छ त्यही गर्ने, त्यस्तो प्रकारको धर्म। कलिको परम आयु कति हो? 4,32,000 वर्ष। 4,32,000 वर्षको कली, हामी कली आयो कली आयो भन्छौँ, कतिमा? 5,000 वर्ष।
4,32,000मा 5,000 वर्ष बित्यो, अब बाँकी कति छ? 4,27,000 वर्ष अझ बाँकी छ। फेरि भन्छौँ हामी कली आयो, कली त सुरु नै भएको छैन, भन्नुभयो नि, कली सुरु पनि भएको छैन, हामी कली आयो भन्छौँ। कली कसरी आयो त? सुनिबक्सोस्, कली आइसकेको हो। कस्तो सत्यता थियो, कहाँ पुग्यो, कस्तो समय थियो, कस्तो समय आयो। कलीको अन्त्य कसरी हुन्छ भन्नु होला भने नि, कलीको आयु कसरी घट्यो भने नि, एउटा चन्द्रग्रहण लाग्यो भने 125 वर्ष घट्छ भन्नुभयो नि। एउटा चन्द्रग्रहणले 125 वर्ष घट्छ, एउटा सूर्यग्रहणले 125 वर्ष घट्छ, एउटा पुरुषोत्तम महिनाले 125 वर्ष घट्छ, एउटा क्षय मासले 125 वर्ष घट्छ, एउटा सोमबारे औँसीले दिव्य 12 वर्ष घट्छ, एउटा बुधाष्टमीले 12 वर्ष घट्छ। बुधबार र अष्टमी तिथि पर्यो भने राम्रो हुँदैन, सोमबारे औँसी राम्रो होइन, त्यही भएर त नबोलिकन नुहाएको राम्रोको लागि। सोमबारे औँसी राम्रो होइन, पुरुषोत्तम महिना राम्रो होइन, ग्रहण लाग्नु राम्रो होइन। यसले 125 125 12 12 वर्ष दिव्यमानले घटाइदिन्छ। दिव्यमान भनेको यहाँको समय होइन, हामीले घडी हेरेर बताएको समय होइन। दिव्यमानले घटाउँदा कली आयो। अब यसपालि कतिवटा ग्रहण लाग्यो? वर्षमा दुई तीनटा ग्रहण त लागिरहेको हुन्छ, सूर्यग्रहण चन्द्रग्रहण कम्तीमा पनि कति घट्यो? तीनटा लाग्यो भने 375 वर्ष दिव्यमान घट्यो। बुधबार र अष्टमी औँसी पर्यो, सोमबारे औँसी पर्यो भने दिव्यमानले 12 वर्ष घट्छ। अनि यसरी घट्छ। जसरी हाम्रो परम आयु कति हो? 100 वर्ष, मान्छेको 100 वर्ष हो नि। तर बिचमा रोग लाग्यो भने जतिमा नि जान्छ, कुनै ठेगान छैन, 50मा नि जान्छ। अझ रोग हो, रोग हेरेर हुन्छ, न सानैमा नि जान सक्छ। हो त्यस्तै गरी पृथ्वीको यो कलीलाई रोग हो त्यो चिज चाहिँ, जब रोग लाग्यो चाँडै नै जान सक्छ। हो कलीलाई रोग लाग्यो, कली आइसक्यो, अब कुन दिन हो थाहा छैन। अहिले त व्यापक छ त, 2025 भनेको थियो, अहिले सरेर 27, 2027 सम्म इस्वीसम्म, विक्रम सम्मत होइन, 2027 सम्ममा पृथ्वीमा आधी मान्छे मर्छ भनेको छ। हल्ला छ नि त अहिले। अब यही तरिकाले जाने हो भने नमर्ला भन्नै सक्दैन। कोरोना आउँदा कति मान्छे मरे, त्योभन्दा अलि ठुलो आइदियो भने गएन। 72 सालको भूकम्पमा कति मरे, त्योभन्दा ठुलो आयो भने देख्नु त अहिले पश्चिम कस्तो छ, अझै यो महिना अझै खतरा छ भनेको छ। आज कति गते? 23 गते, 29 गतेसम्मलाई धेरै खतरा भनेको छ, पुरा पृथ्वी हल्लिन्छ भनेर भूकम्पविदहरूले विद्वानहरूले भनिरहेका छन्। भनेपछि 72 सालमा 6.9 आएको थियो संसार, पृथ्वी हल्लियो। अब 7 आइदियो भने के हुन्छ? हामी त गयो। पक्की घर यसो कसैले ढलान गरेर घर बना भए सुत्दाखेरि नि भोलिपल्ट उठिन्छ कि उठिन्न भन्ने हुन्छ हजुर। अब त घर बनाउँदा एक तले बनाउनु, त्यो के भन्छ कोरियन घर बनाएर बस्नु सुरक्षित हुन्छ, नत्र भने गाह्रो छ। है देखाउनलाई 4-5 तलाको बनाउँछ, अनि माथि भयो भने तल झर्नै भ्याउँदैन हो। त्यही भएर अब सहर खोज्ने होइन, अब गाउँ आउने, कहाँ सहर सहर जाने हो, अब त गाउँ आउने हो हजुर। भन्नुभयो नि, धेरै बाँच्नु छ भने सहर बस्ने होइन, गाउँ फर्किने हो। गाउँमा बाँचिन्छ धेरै वर्ष। अब हेर्नु त, दुःख गर्यो, गाई भैँसी पाल्यो, गोबर फाल्यो होइन, खेती गर्यो, अर्ग्यानिक खाना पाइन्छ, आफ्नो घरमा सारा आगोले पकाउँ भने नि पाइयो, जे भने नि पाइयो, हो कि ल भनिस् त सर। यदि अब बाँच्नु छ भने काठमाडौँ बस्ने होइन, धेरै समय बाँच्नु छ भने हेटौडा नारायणघाट जाने होइन, फर्किन पर्यो अब है। कहाँ फर्किने रे? चेतनगर। चेतनगर फर्क्यो धेरै बाँचौँला, नत्र भने गाह्रो छ। बोले गोविन्द भगवानको। यही हो कली भनेको। अर्को के हो कली? हजुरहरूलाई याद छ कली कहिलेबाट देखियो होला? त हजुरहरूले कलीको अनुभूति कहिलेबाट गर्नुभयो होला? फेरि भन्यो भने यो त देशद्रोही भन्नु होला। फेरि जुन दिन देशमा, हाम्रो देशमा बहुदल आयो त्यो बेलाबाट कली आयो। हजुर विचार गर्नु हजुरहरूले, जबसम्म नेपालमा बहुदल थिएन नि धर्म थियो। मैले किन यो भनेको हजुरहरूलाई, मैले थाहा पाउँदा म सानो छँदा मेरो घरमा मेरो हजुरबुवाले झारफुक गर्नुहुन्थ्यो। मेरो हजुरबुवालाई ज्योतिषी भन्थे। पेट दुख्यो भने बच्चा रुँदै आउँथे, फुक्दा फुक्दै त्यो हामी सानो छँदा मैले याद गरेको, फुक्दा फुक्दै निको भएर जान्थे। गुरुबा यो बाबुलाई त जुका पर्यो जस्तो छ भनेपछि त्यो ढिकीको मुसल ल्याएर बाब्यो र कुशलाई त्यो मुसलमाथि चक्कुले खै के के भनेर काटिदिनुहुन्थ्यो। बा जुगा त ठिक भयो भन्ने हुन्थ्यो। लो पेट दुख्यो मर्ने भई भन्यो भने दही र बेसार घोलेर खुवाएपछि टक्कै ठिक हुने। त्यसले ठिक भएन भने जाऊ जाऊ त्यो बेलौतीको अम्बाको बोक्रा टोक त भन्दा ठिक हुन्थ्यो। अब अहिले खोइ त तन्त्र मन्त्र यन्त्र, तन्त्रबाट पनि काम लागेन, मन्त्र थियो। कुकुरले टोके नि मन्त्र, सर्पले टोके नि मन्त्र, ज्वरो आयो नि मन्त्र, पेट दुखे नि मन्त्र। अरू कुरो छोडिदिनु न, ज्वरो आयो भने दोख भन्थे होइन, दोख बिग्रियो भन्थे। के के चिजहरू घोटेर खान दिएपछि 3 दिनमा ठिक हुन्थ्यो। अहिले ज्वरो बिग्रिएर समयमा हस्पिटल पुगेन भने हस्पिटल पुग्दैन मान्छे। टाउको दुखे पनि यन्त्रै लाछ, ज्वरो आयो नि यन्त्रै लाछ, पेट दुखे नि यन्त्रै लाछ। अनि तन्त्र मन्त्र यन्त्र यो तिनटाले चलेको। अहिले यो यन्त्रको जमाना छ। जब यन्त्र फेल खान्छ तब संसार सकिन्छ। अब फेल खाने बेला आउँदै आउँदैछ हजुर। अब फेरि सत्ययुगको आगमन हुन्छ, फरकै छैन। बोले गोविन्द भगवानको
जय।
हरे। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान,
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान,
ध्यानबाट सिद्ध हुन्छ अनि आत्मा ज्ञान।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान,
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान,
ध्यानबाट सिद्ध हुन्छ
अनि आत्मज्ञान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान, सिद्ध हुन्छ अनि आत्मज्ञान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान।
बोले भक्तवत्सल भगवानको। कलीको धर्म बताउनु भयो, चार प्रकारका प्रलयहरू हुन्छन् हजुर। प्रलय चार प्रकारको हुन्छ। एउटा नित्य प्रलय, एउटा आन्तिक प्रलय, एउटा नैमित्तिक प्रलय, एउटा प्राकृतिक प्रलय। प्राकृतिक प्रलय हेर्नु त, अहिले संसार भूकम्प गयो नि, प्राकृतिक प्रलय कसैले सोचेकै थिएन हजुर। संसार हल्लेला, घर भत्केला, म मरौला, कसैले सोचेको थिएन। नैमित्तिक प्रलय, आन्तिक प्रलय। प्राकृतिक अन्तर्गत पनि त्यो के हो भने एक ठाउँ अलिकतिको भूभाग भन्नुभयो नि, आंशिक भूभागलाई मात्रै त्रसित बनायो है। अनि काहीँ आंशिकलाई बनायो, काहीँ कुनै देश विशेषलाई बनायो, काहीँ कतै महादेव विशेष, महाद्वीप एउटा द्वीप विशेषलाई चाहिँ कष्टकारी भयो। हो, त्यस्तो प्रकारका प्रलयहरू जसलाई नित्य, आन्तिक, नैमित्तिक र प्राकृतिक प्रलय भनियो। नित्य प्रलय भनेको नित्य प्रलय सधैँ भइरहने हो। हामी यहाँ रमाइरहेछौँ, नाचिरहेछौँ, गाइरहेछौँ, हाँसिरहेछौँ। हामी जस्तै मान्छे कतै रोइरह होलान्, है छैन? हामी जस्तै मान्छे काहीँ छटपटिरह होला, हामी जस्तै मान्छे काहीँ कसरी बस्ला भनेर रोइरह होला, काहीँ हामी जस्तै मान्छे अर्को ठाउँमा नि खुसी भइरह होला। सुख र दुःख बराबरी छ, भइरहेछ। कोही सुखी छन्, कोही दुखी छन्। आज हामी सुखी छौँ, भोलि दुखी हुनुपर्छ। भोलि हामी दुखी हुन्छौँ, आज सुखी छौँ। पालो त हो नि हजुर। कहिले सुख, कहिले दुःख, कहिले आँखामा आँसु, कहिले आँखामा खुसी, यो यसै गरी चल्ने संसार हो। यसलाई भनिन्छ नैमित्तिक नित्य प्रलय। नित्य प्रलय भनेको हाम्रो लागि हो नि, सधैँ प्रलय छ। आजको कतै बित्यो नि, त्यो नि प्रलय हो। कोही जन्मिरहेछ होला, खुसी नित्य भइरहेछ, भोलि त्यही पालो रोटेसन हो, घुमिरहँदाखेरि एक दिन हामी त्यही नित्यभित्र पर्छौँ, हैन? त्यही नित्यभित्र, नित्य हुने प्रलयभित्र हामी पर्छौँ हजुर एक दिन। तर सोचेका छैनौँ म मर्छु भनेर, जान्छौँ हामी एक दिन। के गर्नु? सानो छँदा त खुब डर लाग्थ्यो, काल आयो भनेदेखि ठुलो माटोको भाँडोभित्र लुकेर बसौँला जस्तो लाग्थ्यो। अब त बुझ्यो, लुकेर नि हुँदो रहेनछ है, लुकेर नि हुँदो रहेनछ। अब त के गर्ने हेर्नु, जसरी नै जानुपर्ने के कस्तो चिज होला यो। यति राम्रो संसारमा सधैँ बस्न पाए पो, नपाउने। चार प्रकारका प्रलयहरूको बारेमा बताउनु भयो। राजा परीक्षितलाई भगवान शुकदेव स्वामीले भन्नुभयो, राजन आज सातौं दिन हो, तिमीसँग अब म बिदा भएर जान्छु भन्नुभयो। र राजा परीक्षितलाई भगवान शुकदेव स्वामीले अन्तिम उपदेश दिनुभयो, अहं ब्रह्म परम धामं ब्रह्माहं परमं परम। तिमीले आफूले आफैलाई ब्रह्म ठान, म ब्रह्मत्व प्राप्त गर्ने हो, मलाई सर्पले टोकेर केही हुँदैन भन्ने ज्ञान हासिल गर भन्नुभयो। र अहिले शुकदेव स्वामी राजा परीक्षितसँग बिदा भएर जानुभयो। राजाले शुकदेव स्वामीलाई बिदा गर्नुभयो र अहिले सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षित पद्मासनमा विराजमान भएर बस्नुभयो। यही कथा अहिले सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षितलाई कथा सुनाउँदै जाँदा अन्तिममा बिदा भएर शुकदेव स्वामी जानुभयो। नैमिषारण्य नाम गरेका क्षेत्रमा 88,000 शौनकादि ऋषि महर्षि सुत नाम गरेका पौराणिकसँग प्रश्न गर्छन्, मेरो भगवान शुकदेव स्वामी गएपछि के भयो प्रभु भन्दा सातौं दिनको दिन तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ भन्ने श्राप परेको थियो। तक्षक नाम गरेको नाग राजा परीक्षितलाई टोक्न भनेर गयो। त्यही बेलामा कश्यप ऋषिले थाहा पाउनुभयो। कश्यप ऋषिले मरेकोलाई बचाउन सक्नुहुन्थ्यो। कश्यप नाम गरेका ऋषि बचाउन जानुभयो राजा परीक्षितलाई बचाउन, एउटा मार्न एउटा बचाउन, दुईटाको भेट भएछ। को हो परिचय भयो, म तक्षक, म कश्यप, कहाँ जाने? म राजा परीक्षितलाई टोकेर मार्न जाने। हजुर, राजा परीक्षितलाई तक्षकले टोकेर मारेपछि म बचाउन जाने, सक्नुहुन्छ? बचाउन सक्नुहुन्छ? सक्छु नि। ल परीक्षा गरौँ त। एउटा ठुलो पिपलको रुख सृष्टि गर्नुभयो। तक्षक नागले पिपलको रुख सृष्टि गरे।